दर्शकबिन, गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाले आज पनि धेरै नेपालीको मन पोलिरहेको छ। यही घटनापछि पीडित परिवारसँग सरकारले गरिमाको सालिक निर्माण गर्ने विषयमा पनि सहमति गरेको छ। तर पक्ष उठ्छ, बलात्कारपछि निर्मम हत्या भएकी बालिकाको सालिक बनाएर मात्र हामीले न्याय दिन सक्छौँ त? सालिक बनाउन आफैमा गलत नहोला, तर यही ठाउँमा गरिमाको तस्बिर सालिक राखेर उनको मृत्युको कारण सम्झिरहँदा सबैभन्दा बढी पीडा उनको आमा बुवाले नै भोग्नुपर्ने होइन र? संसारलाई गरिमाको सालिक बनाएर यसको सालिक बलात्कारपछि हत्या भएको हो है भनेर चिनाउनको लागि बनाउने हो कि गरिमामाथि भएको अपराधपछि देशले परिवर्तन गरेको कडा कानुनले चिनाउने? आज आम नागरिक सडकमा उत्रिएका छन्, उनीहरूको एउटै आवाज छ, बलात्कारीलाई कडाभन्दा कडा सजाय देऊ, यस्ता अपराध दोहोरिन नदिने कानुन बनाऊ। तर अर्कोतर्फ संसदमा रोस्टमबाट माननीय हर्क साम्पाङले अपराधीलाई कडा सजाय दिनुपर्छ, कोडा हान्नेसम्म कानुन ल्याउनुपर्छ भन्ने आवाज उठाउँदा त्यसको विरोधमा अर्का सांसद इन्दिरा राणाजीले विरोध गर्दै आवाज उठाउँछिन्।
सरकारले तपाईँको चाहिँ के अरे कारबाही नै गर्नु सक्दैन। मेरो तेरो नभनिकन फटाले करेक झ्याप गरेर हानु न कोरे कोराले, त्यस्तो कानुन बनाऊ, यही हो कानुन बनाउने ठाउँ।
यस्तो कडा सजाय ल्याउनु हुँदैन, कोर्रा हान्ने कुरा गर्नु हुँदैन, यस्तो पीडादायी कुरा भनेर विरोध गर्छिन्।
भाइहरूलाई, किनभने यो कोरा लाउने, यातना दिनुहुन्न भनेर कानुन ल्याउने व्यक्तिमध्येमा म पनि पर्छु। वर्षौँ मैले चाहिँ एडभोकेसी गरेर यो गरिमामय सदनमा कोरा जस्तो शब्द आफ्नो जनतालाई, चाहे अपराधी होस् चाहे जेसुकै होस्, कोरा लाउने यो शब्द चाहिँ उपयुक्त भएन। यहाँले।
यदि जघन्य अपराध गर्नेलाई कडा सजायको व्यवस्था गर्न खोज्दा नै संसदमा हुँदैन हुँदैन भन्ने आवाज उठ्छ भने यस्तै मानसिकताबाट हामीले अपराधीलाई निरुत्साहित गर्ने कडा कानुन कसरी बनाउन सकिन्छ? सालिक बनाएर गरिमालाई सम्झनु भन्दा ठुलो कुरा गरिमा जस्तै अरू कुनै छोरीले यस्तो पीडा भोग्न नपरोस् भन्ने सुनिश्चित गर्नु। हामीलाई सालिक भन्दा न्याय चाहिएको छ। के गरिमाको सालिक बनाएर के फेरि अर्को छोरी चेलीको नहोला भन्न सकिन्छ? गरिमाको मृत्युको केवल एउटा परिवारको पीडा बनेर नरहोस्, उनको घटनाले देशको कानुन परिवर्तन गरोस् र अपराधीलाई कानुनको डर पैदा गरोस्। भविष्यमा कुनै पनि छोरी चेलीले यस्तो नियत भोग्न नपरोस्। गरिमाको सम्झना सालिकमा मात्र नहोस्, न्यायपूर्ण कानुन र सुरक्षित समाज हुनुपर्दछ।